जय श्रीमन्नारायण। गुरु परम्पराको नेपाली अर्थ अनुसन्धान गर्ने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज पालो रहेको छ शैलनाथ स्वामीजीको तनियनबाट। नमः श्री शैलनाथाय कुन्ती नगर जन्मने प्रसादलब्ध परम प्राप्य कैङ्कर्यशालिने। यसको अर्थ हो शैलनाथाय भनेको यस्तो शैलनाथ स्वामीजीलाई नमः नमस्कार गर्दछु, जो कुन्ती नगर जन्मने पाण्डे देशमा जसको अवतार भयो। प्रसादलब्ध परम, परम दिव्य आशीर्वाद अर्थात् प्रसादको अर्थ कृपा, आशीर्वादलाई, परम आशीर्वादलाई प्राप्त गर्नुभयो जसले, र पाउनुपर्ने कैङ्कर्यलाई प्राप्य, प्राप्य पाउनुपर्ने, पाउन योग्य कैङ्कर्य भनेको सेवा प्राप्त गर्नुभयो। यस्तो सेवा प्राप्त गर्नुभएका श्री शैलनाथ स्वामीजीलाई नमन प्रणाम गर्दछु। यस्तो यो छोटकरीमा सरल अर्थ। र अब शैलनाथ स्वामीजीको जीवनीलाई जान्नको लागि हामीले प्रपन्नामृत जस्ता ग्रन्थहरू अध्ययन गर्नुपर्छ। छोटकरीमा भन्दा श्री शैलनाथ स्वामीजी लोकाचार्य स्वामीजी जसले 16वटा ग्रन्थ 18वटा ग्रन्थ बनाउनु भयो, त्यस्ता लोकाचार्य स्वामीजीका एकमात्र पुत्र हुनुहुन्छ शैलनाथ स्वामीजी र वरवर मुनि स्वामीजीका गुरु हुनुहुन्छ। यस्तो शैलनाथ स्वामीजीलाई लोकाचार्य स्वामीजीकै शिष्य श्रीदास स्वामीजीले सम्पूर्ण सम्प्रदायको अर्थ बताउनुभयो र यसपछि शैलनाथ स्वामीजी पनि सबै शास्त्रहरूलाई आचार्यहरूको माध्यमबाट प्राप्त गर्नुभएको छ र यस्तो परिपूर्ण ज्ञान सम्पन्न सबै आफ्ना शिष्यहरूलाई ज्ञान प्रदान गर्ने अनेक कार्यमा लाग्नुभएका यस्ता आचार्य हुनुहुन्छ। अब यसपछि वरवर मुनि स्वामीजीको श्री शैलेशदयापात्रम् धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। श्री शैलेश शैलनाथ स्वामीजीका दयापात्र हुनुहुन्छ। दया भनेको कृपा पात्र, उहाँको आशीर्वाद प्राप्त गर्नुभयो, उहाँबाट दीक्षित हुनुभयो। यस्तो धीभक्त्यादि गुणार्णवम, धी भनेको बुद्धि अथवा ज्ञान, परिपूर्ण ज्ञान र भक्तिद्वारा पनि युक्त छ जसको गुण, ज्ञान र भक्तिले युक्त भएको गुणको सागर हुनुहुन्छ। गुणार्णवम, अर्णवम भनेको समुद्र, त्यस हुनाले सागर हुनुहुन्छ ज्ञान र भक्तिको। यतीन्द्र प्रवणम वन्दे, यति भनेको सन्यासी, सन्यासीको पनि राजालाई यतीन्द्र, र यतीन्द्र प्रवणम त्यो सन्यासीको राजामा पनि श्रेष्ठ हुनुभएका यस्ता हुनुहुन्छ। त्यस्ता वरवर मुनि रम्यजा मातृ, रम्यजा मातृ नाम रहेको छ यहाँ वरवर मुनि स्वामीजीको। यस्तो रम्यजा मातरम मुनिम वन्दे, यस्तो वरवर मुनि स्वामीजीलाई प्रणाम गर्दछु। अब यो श्लोक स्वयं रङ्गनाथ भगवानले नै रचना गरेर वरवर मुनि स्वामीजीलाई प्रदान गर्नुभएको हो। त्यसो हुनाले रङ्गनाथ भगवान वरवर मुनि स्वामीजीको शिष्यत्व स्वीकार गर्नुहुन्छ, किनकि भगवानले नै यहाँ वन्दे ढोग्दछु भन्नुहुन्छ। त कसलाई त भन्दा आफूभन्दा मान्नेलाई ढोगिन्छ, किनकि यो श्लोक बनाउने बेलामा भगवानले यो अर्पण गर्ने समय थियो, जुन समयमा इडु अथवा सहस्रगीतिको अध्ययन उत्सव चलिरहेको थियो र त्यस्तै वरवर मुनि स्वामीजीले रचना गर्नुभएको उपदेश रत्नमालाको प्रवचन गर्नुभयो वरवर मुनि स्वामीजीले। त्यो प्रवचनलाई सुनेर प्रसन्न हुनुभएका रङ्गनाथ भगवानले त्यो उत्सवको बीचमा आएर सानो बालक, 5 वर्षीय बालकको रूपमा आएर यो श्लोक सुनाउनु भयो।
त सबैलाई आश्चर्य लाग्यो र पछि विचार गर्दा यो को हो त भन्दा साक्षात् भगवान नै आउनुभएको रहेछ भनेर प्रमाणित भयो। त्यसै हुनाले वरवर मुनि स्वामीजी साक्षात् रामानुज स्वामीजीको अपरावतार, अर्को पटक भएको अवतार हो, अर्को अवतार हो। यस्तो वरवर मुनि स्वामीजीमा आएर मुख्य 18 आचार्यहरूको परम्परा पूर्ण हुन्छ, जहाँ स्वयं भगवानले, रङ्गनाथ भगवानले शिष्यत्व ग्रहण गर्नुहुन्छ। त यसपछि आफ्ना आफ्ना आचार्यहरूको हामीले स्मरण गर्दछौँ। गद्दी अनुसारको आचार्यमा गएर सम्बन्ध जोडिन्छ। यस्तो वरवर मुनि स्वामीजीको यो तनियन हो जो अत्यन्तै महत्त्वपूर्ण छ। यस तनियनलाई उच्चारण नगरिकन हामीले कुनै पनि कार्य गर्नु हुँदैन, भगवानको सेवा गर्नु हुँदैन। जब वरवर मुनि स्वामीजीलाई स्मरण गर्दछौँ तब भगवान अत्यन्त प्रसन्न भइबक्सन्छ। त्यसमा पनि हामीले पहिलेदेखि नै अनुसन्धान गर्दै आएको सर्वदेश दशाकालेदेखि नै हामीले गुरु परम्पराको पाठ प्रातःकालमा अनिवार्य पनि एकपटक सबै गर्नुपर्दछ र हाम्रो कुनै पनि दिव्य भगवत सेवा आदि गर्दा गुरु परम्पराको अनुसन्धान नगरिकन भगवानको सेवा गर्न लायक हामी हुँदैनौँ। त्यस हुनाले भगवानलाई प्रसन्न बनाउन भगवानका प्रिय भक्तहरूलाई स्मरण गर्नुपर्दछ। भगवानका प्रिय भक्त नै यी आलवार आचार्यहरूको तनियनबाट हामीले भक्तहरूको स्मरण गरेको हामीमा सार्थकता हुन्छ। त्यसै हुनाले यस्तो गुरु परम्पराका यो पाठ, यी तनियनहरू सबैलाई नै हामीले अर्थ बुझ्दै बुझ्दै चिन्तन गऱ्यौँ भने हामीलाई कहिले पनि अकल्याण हुँदैन, अवश्य हाम्रो कल्याण हुन्छ। अतः वरवर मुनि स्वामीजीको यो तनियनको हामीले चर्चा गऱ्यौँ। यस प्रकारले अब अर्को श्लोक छ यसपछि भनिने, लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यहाँ भनिएको छ यो गुरु परम्परा कसरी कहाँबाट कहिले आरम्भ भयो भन्ने यसको अर्थबाट बुझिन्छ। त भनिएको छ लक्ष्मीका नाथ भनेको लक्ष्मीपति भगवान नारायणबाट समारम्भ आरम्भ भएको हो यो परम्परा। र नाथ यामुन मध्यमाम, जो नाथमुनि, यामुनाचार्य आदि बीचका महान आचार्यहरू हुँदै हुँदै यहाँ हामीसम्म आइपुगेको हो। र अस्मद भनेको आफ्ना, अस्मद आचार्य पर्यन्ताम हाम्रो आचार्य अर्थात् गुरुसम्म आइपुगेको यस्तो गुरु परम्परा हो। त्यस हुनाले वन्दे गुरु परम्पराम, यस्तो गुरु परम्परालाई वन्दे नमन गर्दछु, साष्टाङ्ग गर्दछु, प्रणाम गर्दछु। त गुरु परम्परा नै के हो भन्दा हाम्रो मुख्य सम्पत्ति हो। त्यसो हुनाले गुरु बिना भवसागर पार गर्न सकिँदैन, गुरु बिना भगवत तत्त्व बुझिँदैन, गुरु बिना भगवत रस प्राप्त हुँदैन, गुरु बिना भगवानको अनुभव हुँदैन, गुरु बिना भगवानले हामीलाई स्वीकार गर्नुहुन्न। यसनाले सधैँ गुरु सशरीर हामीले प्राप्त गर्न सकौँला नसकौँला, तर गुरु परम्पराको अनुसन्धान गरेपछि गुरु सधैँ हाम्रो साथमा होइबक्सन्छ। गुरु परम्पराको पाठ गर्नाले आचार्यको कृपा सधैँ हामीमा भइरहन्छ। त्यसनाले एकमात्र आचार्य होइन, यहाँ कैयौँ आचार्यहरू हुनुहुन्छ गुरु परम्पराको माध्यमबाट। गुरुका गुरु, गुरुका गुरु, गुरुका गुरु हुँदै हुँदै रामानुज स्वामीजी, यस्तो यमुनाचार्य स्वामीजी, नाथमुनि, षड्गोप स्वामीजी, विश्वक्सेन अनि लक्ष्मी माता गरेर भगवान पनि गुरु नै होइबक्सन्छ। त्यसनाले यस्तो गुरुरूपी भगवानले नै हामीमा अथाह कृपा गरिबक्सन्छ र भगवानले नै आफ्नो दिव्य रस हामीलाई अनुभव गराइबक्सन्छ। जीवनमा अद्भुत आनन्द प्राप्ति हुन्छ। अतः हामीले गुरु परम्परालाई प्रणाम गर्दै, आदर गर्दै सधैँ नित्य अनुसन्धान गर्नुपर्दछ। यसै हुनाले यो अर्थद्वारा हामीलाई सहज होस् भनेर हामीले यो अर्पण गऱ्यौँ। हस्, धन्यवाद। फेरि पनि अगाडि अन्य 3 श्लोकलाई लिएर फेरि हामी आउनेछौँ। भिडियोलाई सब्सक्राइब गर्दै सेयर गर्दै जानुभयो भने सबैलाई लाभ हुनेछ।
जय श्रीमन्नारायण।